एमाले साधारण सदस्यता नै खारेज गरिदिएपछि विकल्पमा जाने भनिरहेका भीम रावलले आयोजना गरेको पत्रकार सम्मेलन क्यामेराले खचाखच थियो। एमालेको कारबाहीपछि उनले पार्टी घोषणा गर्लान् भन्ने धेरैले अपेक्षा गरेका थिए, तर उनी देश दौडामा निस्कने अनि राष्ट्रवादी पार्टी निर्माण गर्ने भनेका छन्। तर उनले पार्टी निर्माणको खाका भने पेश गरेनन्। ओली लक्षित आरोपमै केन्द्रित। भीम रावलले पत्रकार सम्मेलनमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीमाथि अधिकांश समय गाली गरेर समय व्यतीत गरे। ओलीका कारण एमालेको अधोगति लाग्ने दावी गरेका उनले ओलीमाथि अनेक प्रश्न र आलोचना गरे। त्यसमा उनले बालुवाटारको जग्गा प्रकरणमा विष्णु पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीलाई उन्मुक्ति दिने काम पनि ओलीको इसारामा भएको आरोप लगाए। त्यो बेला अख्तियारले विष्णु पौडेलका छोरा र कुमार रेग्मीलाई सरकारी साक्षीको रूपमा राखेको थियो भने उनीहरूले जग्गा फिर्ता गरेका थिए। यसरी रावलले एमालेमा ओलीले निरङ्कुशता लाद्न खोजेको र त्यसमा महासचिव शङ्कर पोखरेलले समेत साथ दिएको भन्दै आलोचना गरे। 31 पृष्ठ लामो आरोप पत्रमा उनले ओली र एमालेमा उनले देखाएको व्यवहारको आलोचना गरेर बिताएका छन्। यसरी उनले ओली केन्द्रित आरोप लगाउँदै गर्दा आफू पनि एमालेमै रहेका बेला भएका घटनादेखि ओलीले भारतीय खुफिया एजेन्सीका प्रतिनिधिलाई भेटेको विषयमा समेत प्रचारको विषय बनाए। पार्टी निर्माणको स्पष्ट खाका आएन। 31 पृष्ठमा आरोपसहित एमाले छाड्दै ओलीलाई नै स्पष्टीकरण सोधेका भीम रावलले देशभक्त पार्टी निर्माण गर्ने जिकिर गरेका छन्। देश दौडामा निस्कने र प्राप्त सुझावका आधारमा अघि बढ्ने भनिरहेका भीम रावलले पार्टी कस्तो बन्ने, पार्टीको राजनीतिक सिद्धान्त के हुने, वैकल्पिक शक्तिको परिधि कस्तो हुने, यस्ता तमाम प्रश्नको जवाफ पनि दिएका छैनन्। पार्टी सदस्यता नै नरहेपछि क्यामेराको भिडमा उनले ओलीमाथि भडास पोख्ने र ओलीलाई अनेक लालछना लगाएर आफूमाथिको कारबाही कति जायज भन्ने भाष्य निर्माण गर्न कसिएका उनले अब कस्तो यात्रा तय गर्लान्, यो चासोको विषय बनेको छ। एमालेबाट लिएको राजकीय पद। एमाले निर्माणमा 5 दशक लामो समय व्यतीत गरेको दावी गरिरहेका भीम रावलले राजकीय पद सम्हाल्दा कस्ता काम गरे भन्ने विषय भने समेटेको देखिन्न। आफूलाई राष्ट्रवादी नेता भन्न रुचाउने भीम रावलले उपप्रधान सहित रक्षा र गृहमन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन् भने पटक पटक सांसद समेत बनेका थिए। गएको निर्वाचनमा एमाले प्रतिनिधि सभामा टिकट नदिएपछि थप क्रुद्ध बनेका उनले पछिल्लो समय पार्टी नेतृत्वमाथि सामाजिक सञ्जालबाट प्रश्न गर्ने र नेताहरूमाथि आलोचना गर्नेमै समय खर्चने गरेका थिए। कम्युनिस्ट पार्टीको सिद्धान्त र आचरण बाहिर पुगेर रावलले अभिव्यक्ति दिँदै हिँडेको एमालेको आरोपलाई जनताको बहुदलीय जनवादले के भन्छ भन्दै प्रश्न गर्ने उनले पार्टी कमिटीमा उपस्थित हुने काम भने गरेनन्। उसो त आफूलाई बैठकमा जानबाट वञ्चित गरिएको आरोप उनले लगाउँदै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।